आशा खड्काज्यूलाई। अन्तत दर्शकवृन्दहरू, म हुँ डोल्मा फाक्लिङ लामा, नन्दु तमु युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टी भाग 145 को रिभ्यू भिडियो लिएर आएकी छु, स्वीकार्नुहोला। दर्शकवृन्दहरू, मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेरेर च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर साथ सपोर्ट पनि गरिदिनुहोला। अब भने लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, भुन्टी भाग 143 त पक्कै पनि हजुरहरूले हेरिसक्नु भएकै होला भने भुन्टी भाग 145 यसरी सुरु हुन्छ। सुरुमै हाम्रो भुन्टी नानी र फुपूलाई आँगनमा खुसी हुँदै भुन्टी भनेर मायालु स्वरमा बोलाउनुहुन्छ त भुन्टी नानी दौडिँदै गएर फेरि मेरी फुपू भन्दै अँगालो हाल्छन् अनि निकै रमाउँछन् पनि। हाम्री भुन्टी नानीले दाई जानु भएर घर अँधेरो भएको थियो, मेरो फुपू आउनुभयो घर उज्यालो भयो भन्छन् अनि फुपू पनि पानी लिएर दिन्छन् अनि सोध्छन्, फुपू पहिला भन्दा त योपालि हजुर साह्रै राम्री हुनुभएछ, फुपाज्यूले धेरै माया गर्नुभएको हो भन्छन्। त फुपूले भुन्टु फुपाज्यूको कुरा छोडिदियो, लामो हुन्छ, हामी हाम्रै कुरा गरौँ न है भन्नुहुन्छ। फुपू बधाईमा निकै मिठा मिठा कुराकानीहरू हुन्छन् र दाई भाउजू टोकले दाईको बारे पनि सोध्नुहुन्छ अनि त्यत्तिकैमा बाबा र आमा पनि आइपुग्नुहुन्छ भने बाबाले टाढैबाट आफ्नो बहिनीलाई चिन्नुहुन्छ। फुपू पनि दाईले राम्रोसँग आँखा देख्नुभएको देखेर धेरै खुसी हुँदै दाजु बहिनी रुँदै अँगालो भेट्नुहुन्छ। त उता आमा र भुन्टी नानी भने दाजु बहिनी रुनुभएको देखेर जिस्किँदै खित्का छोडेर हाँस्नुहुन्छ। बाबाले आँसु पुस्दै तिमीहरूलाई के थाहा छैन के भन्नुहुन्छ र सबैजना भित्र केही खानेकुरा बनाएर खान भनी जानुहुन्छ। घरमा पानी सकेकोले भुन्टी नानी पँधेरातिर जान्छन्। दर्शकवृन्दहरू, यता साहुबाको छोरीले बालाई तातो पानी लिएर दिनुहुन्छ अनि टोकले दाईलाई खोज्नुहुन्छ त बाले भने टोकले दाईको तारिफ गर्दै छातमा लुगा धुन गयो भन्नुहुन्छ। छोरी मान्छेले घरको सबै काम जान्नुपर्छ, टोकलेले गरेको कामहरू हेर्दै गर अनि सिक्दै गर छोरी, माथि सघाउन पनि जाऊ, टोकले बिहानदेखि एकछिन पनि बसेको छैन भनेर पनि भन्नुहुन्छ। दर्शकवृन्दहरू, साहुबाको छोरी सुध्रिएको देखेर निकै खुसी हुनुहुन्छ। त्यतिकैमा यता हाम्रो भुन्टी नानी पानी लिएर गीत गाउँदै आउँदै हुन्छ त आँखले दाइ र पातली भाउजूलाई बाटोमै भेट हुन्छ अनि खुसुर फुसुर कुरा गर्दै काजीज्यूको खबर सोधपुछ गर्नुहुन्छ त बिचरा सोझी भुन्टी नानी भइभरको सबै कुरा भनिदिनुहुन्छ। हामीले मितिनी सुकुमायाज्यूले ठिक पार्नु भएको हो भनेर आफ्नो आफ्नो बाटो लाग्नुहुन्छ त फेरि पैसा भन्दा भुतुक्कै मर्ने पातली भाउजू फेरि पैसा पाउला कि भन्ने आशुमा काजीज्यूकोमा गएर सुकुमायाज्यूलाई हामी बदला लिन्छु भनेर उस्काउन जाऊँ भनेर आफ्नो बुढासँग षड्यन्त्र रच्ने अनेक आइडिया आउँछ र आखले दाईसँग सुनाउनुहुन्छ। आखले दाईले थर्काउने र थुक्ने गर्नुहुन्छ र त्यो काजी तिम्रो को हो भनेर नि हप्काउनुहुन्छ अनि त्यहाँबाट बुढाबुढी गनगन गर्दै जानुहुन्छ। दर्शकवृन्दहरू, यता भुन्टी नानीलाई फेरि धनी बाको बिग्रेका छोरी दुईटाले बाटैमा रोकेर नाना थरी हेप्दै खसालेर बोल्दै जिस्काउँदै हुन्छ। कठै जिन्दगी दुखी गरिबले त राम्रो लाएको मिठो खाएको देखेर नि कति रिस डाहा हुँदो रहेछन्। उनीहरूको दाइ त अमेरिकामा हुनुहुन्छ अरे, धेरै पैसा कमाउनुहुन्छ अरे भन्दै नपढेको अनपढ तेरो दाइ, गाउँवार तेरो दाइ बुढो भएर काम गर्न त नसकेर निकालेर पठाउँछ, मेरो दाइले त पेन्सन पकाएर आउँछ, धेरै पैसा लिएर आउँछ भन्छन्। त भुन्टी नानीलाई कसैले के गरेको उनलाई केही पनि मतलब हुँदैन र बनाबन गरेर त्यहाँबाट हिँड्छन्। दर्शकवृन्दहरू, अझै तिनीहरू मिलेर भुन्टी नानीकै कुरा काट्दै घर फर्किँदै गर्छन् भने यता हाम्रो सुकुमायाज्यूको अग्लोज्यू आफ्नो मायालाई बाबाले तारेर लानुभएको सम्झिँदै आँखा रातो रातो पारेर झोक्रिएर बस्नुभएको हुन्छ। एउटा गाउँको साथी आएर जिस्काइदिनुहुन्छ अनि बिचरा सोझो मान्छे ढाँट्न नजानी नजानी मलाई काम गर्दा गर्दै थाकेर चक्कर लागेर पो बसेको, त्यस्तो त होइन है भन्नुहुन्छ। त फेरि दानेज्यूले पक्का ल परेर हो, एकछिन नबसी काम गर्ने मान्छे नै त यस्तो त्यसै झोक्रिन्छ र, ओहो छोडिदेऊ भाइ, त्यस्तो धनी भएको छोरीलाई लभ गरेपछि हुने भनेको यस्तै हो भनेर जानुहुन्छ। फेरि दानेज्यू त्यहाँबाट कसैको नभएको सुकुमाया भनिराखेर हिँड्नुहुन्छ त भुन्टी नानी अग्लोज्यूको छेउमै पानी लिएर आइपुग्नुहुन्छ अनि अग्लोज्यूलाई देखेर के भयो मितज्यू भनेर सोधपुछ गर्छन्। बिचरा अग्लोज्यूलाई आमाले मित कोही हुन्छ अरे मितिनीको बुढालाई लु अब हजुरले मेरो मितिनीसँग बिहे गर्नुभएपछि तपाईँ त मेरो मित बुढो हुन्छ भनेर भन्नुहुन्छ। त मितज्यू दुःख सुखको कुरा मसँग भन्नु न, के हुन्छ त है अब भन्नुहुन्छ र अग्लोज्यूले जवाबमा भन्नुहुन्छ अब गाउँ नै छोडेर जाउँ, सुकुमायाज्यूले धोका दिएर यस्तो भयो भनेर सुकुमायाज्यूलाई नाना थरी आरोपहरू लगाउँछन्। त्यही भएर है म त मितिनीज्यू मेरो बालाई लिएर अन्तै ठाउँमा पो जान पर्छ होला भन्न पाउँदा नपाउँदै भुन्टी नानीले कुरा मिलाएर मेरो मितिनीले लाएको माया सफल हुन्छ। अरूले जे जस्तो कुरा काटेर हिँड्यो भने हिँड्योस्, घर छोड्ने कुरा चाहिँ गर्दै नगर्नु है मितज्यू, मनमा चिन्ता पिरहरू नलिनु अनि आफ्नो काम गर्नु, म कुरा राखिदिन्छु मितिनीलाई कुरा भन्छन्। त।
दर्शकवृन्दहरू, मैले पिर लिएको कुरा नभन्नु सुकुमायाज्यूलाई, झन् उहाँले धेरै पिर मान्नुहुन्छ, भेट्नुभयो भने म खुसी भएर बसेको छ भनिदिनु भन्नुहुन्छ। अनि हस् मिच्यु भनेर भुन्टी नानी घर जानुहुन्छ। यता हाम्रो टोकाले दाई उता काम गर्दै लुगाफाटो धुँदै त्यतिकैमा सौबाको छोरी आएर उहुँ उहुँ गरेर तर्साइदिनुहुन्छ। अनि धुँदै गर्नुभएको लुगा टोकाले दाईको हातसँगै खोस्नुहुन्छ। सौबाको छोरीले कहिल्यै लुगा धुनुभएको हुँदैन बिचरा, अनि साबुनको काँच सफा नभएको लुगा सुकाउन जानु लाग्नुहुन्छ त फेरि टोकाले दाईले सफा भएकै छैन ज्यान चिलाउँछ भनेर सफा गरेर लुगा दुवै मिलेर निचोरेर सुकाउँछन्। आँखा जुदाएर आँखाकै इसारामा मिठा मिठा कुरा गर्दै अनि माथि घाम लाग्ने ठाउँमा जानुहुन्छ र आमा बाको उमेर अनि टोकले दाईको गाउँघरको खबर जन्मदिनहरू पनि सोधपुछ गर्नुहुन्छ। अनि टोकले दाई भर्खरै खुसी हुनुहुन्थ्यो भने अप्ठ्यारो पाराले म तल जान्छु है भनेर त्यहाँबाट घरभित्र जानुहुन्छ। अनि फेरि सौबाको छोरी अचम्म मानेर टोकले दाईको पछि पछि लागेर जानुहुन्छ। सोध्नुहुन्छ त रुँदै टोकले दाईले, म एउटा अनाथ हो, मलाई कसले जन्माउनु भयो, कसले हुर्काउनु भयो, मलाई केही पनि थाहा छैन, त मेरो जन्मदिन कसरी थाहा हुन्छ, यो परिवार त मैले पछि भेटेको हो भन्नुहुन्छ। त सौबाको छोरीले पनि निकै माया र हौसला दिएर म पनि छु, यति माया गर्ने परिवार हुनुहुन्छ, मेरो पनि आमाको माया थाहा पाएको छैन, त्यसैले तिमी पिर नलिऊ है भन्नुहुन्छ र मिलेर काम गरौँ सघाउँछु म भनी दुवैजना जानुहुन्छ। दर्शकवृन्दहरू, उता हामीले सुकुमायाज्यूको बाबालाई देखाउँछ, टोलाइरहनु भएको हुन्छ। त आमा आउनु भएर झस्काइदिनुहुन्छ, खोइ छोरी जता खोजे नि भेटेन भन्नुहुन्छ। अनि बाले रिसाएर तेरो छोरीको कारणले वाक्क दिक्क प्याक्क भएमा नबोल्ने मान्छेको के मतलब छैन मलाई भन्नुहुन्छ। त आमाले के नराम्रो काम गरेको छ र छोरीले त्यस्तो भनेर बुढाबुढी बिचमा भनाभन हुँदा हुँदै छोरी खोज्न जानुहुन्छ। त उता त्यही हक्लु भतुवासँग गयो होला भन्दै जानुहुन्छ। त छोरीले सुन्नुहुन्छ अनि गएको छैन, म रुखमुनि छु, तपाईँहरू सुध्रिएन भने त्यो घरमै जान्न म भन्नुहुन्छ। त अब बा आमा मिलेर छोरीलाई लिएर आउनुहुन्छ। दर्शकवृन्दहरू, उता भुन्टी नानीको लागि हेरेको कुरासँग फुपूलाई मनमा कुरा खेलाइरहेको हुन्छ, कसरी कुरा राख्ने होला, राम्रो असल केटा आएको थियो भनेर दाइ र भाउजूलाई सल्लाह गर्नुहुन्छ। अनि बा र आमाले चाहिँ हामीसँग त कुरै नगर्नु, छोरी हुर्केर के गर्नु, मान्दै मान्दैन, त्यसले आफै यस्तो कुरा बुझ्नु न नानी भन्नुहुन्छ। दर्शकवृन्दहरू, उता मुकुली काकी भोक लागेर बाटोमा बसेर रुँदै हुन्छ। दोकानदारले आएर कराएर जानुहुन्छ। त भुन्टी नानीको आमा र बा साग केलाउँदै बस्नुहुन्छ। अनि भुन्टी नानीलाई साग टिप्न पठाउनुहुन्छ। अनि फेरि फुपूले सोध्नुहुन्छ र उतै सागबारीतिर पठाउनुहुन्छ। अनि बा र आमालाई पिर हुन्छ, भुन्टीले फुपूलाई नै कुटेर पठाउने हो कि भन्ने हुन्छ भने यता भुन्टी नानी भने गीत गाउँदै साग टिप्दै हुन्छ। अनि फुपू नि टुप्लुक्क आउनुहुन्छ। अनि केटा साथी छ कि नानी भनेर सोधपुछ गर्नुहुन्छ। त उल्टै हजुरको नि केटा साथी छ कि के हो फुपू, त्यही भएर फुपाज्यूले हेला गर्नुभएको छ कि क्या हो भन्नुहुन्छ। त फुपू भदैनीको बिचमा निकै मिठा मिठा रमाइला कुराकानीहरू हुन्छन् र साग पनि थुप्रै टिप्नुहुन्छ। दर्शकवृन्दहरू, घरमा आमा र टोकाले दाईले ल्याउनु भएको बिस्कुट र चिया खान लाग्नु भएको हुन्छ। त त्यतिखेरै मुकुली काकी भोक लाग्यो भोक लाग्यो भन्दै पेट छामेर रुँदै घरमा आउनुहुन्छ भने आमा र बालाई दया लागेर आउँछ र त्यो बिस्कुट दिन जानुहुन्छ भने मुकुली काकी डराएर मलाई मार्न पाइँदैन भन्दै घरभित्र पसेर ढोका थुन्नुहुन्छ। आमाले बिस्कुट पिँढीमा राखेर आउनुहुन्छ। अनि फुपू र भुन्टी नानी पनि आइपुग्नुहुन्छ। साग केलाउँदै गफ गर्दै हुन्छ सबै परिवार पनि। त मुकुली काकी निस्केर थालको बिस्कुट एकै मुठीमा खानुहुन्छ। त्यो दृश्य देखेर फुपूले आफ्नो पुरानो दिनहरू मुकुली काकीले गर्नुभएको व्यापारहरू याद गर्छ र बेलामा रोपेको ऊ बेलामा रोपेको बल्ल फलेछ भन्दै यो भाग सकिन्छ भने दर्शकवृन्दहरू, अब अर्को भागमा के कस्तो मोड लिएर आउला। हाम्री सुकुमायाज्यूको बाले छोरीको मायालाई बुझेर सही बाटोमा आउनुहोला त? के मुकुली काकीको अवस्था अब जहिले यस्तै रहला त? के हाम्री भुन्टी नानी फुपूको कुरा मान्नुहोला त? के कस्तो लाग्छ हजुरहरूको मनमा लागेको जिज्ञासालाई कमेन्टमा लेख्न नभुल्नुहोला। फेरि पनि अर्को भाग लिएर आउने नै छु। अन्तिमसम्म भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। सम्पूर्णको जय होस्। जय आशा खड्काज्यू, जय नेपाल।